श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। श्री गुरु चरण कमलेभ्यो नमः। पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासेन ग्रथितां पुराणमुनिना मध्ये महाभारता। अद्वैतामृतवर्षिणीं भगवतीं अष्टादशाध्यायिनीं मम्बात्यामनुसम्बधामि भगवद् गीते भवद्देशिनी। नमस्तु ते व्यासविशालबुद्धे फुल्लारविन्दायतपात्रनेत्रा। एने त्वया भारततैलपूर्णः प्रज्वालितो ज्ञानमया प्रदीपः। प्रपन्नपारिजाताय स्तोत्रमित्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुये नमः। वसुदेवसुतां देवां कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। गीता गङ्गोदकं पीत्वा पुनर्जन्म न विद्यते। सर्वोपनिषदो गावो दुग्धगोपालनन्दन पार्श्वभक्त सुधीर्भुक्ता दुग्धं गीतामृतं महान। एकं देवकी पुत्र एव एको मन्त्रस्तस्य नामानि यानि कर्माप्येकं तस्य देवस्य सेवः। भगवानका मांगल्यमय अमृत गीता ज्ञानमा स्नान गरिरहनुभएका सम्पूर्ण भक्तवृन्दहरूमा साधना सञ्जीवनी कार्यक्रमको तर्फबाट शुभ प्रभात, जय श्री राधे। सर्वदा जय यहाँहरू GNN HD television एवं AP1 टेलिभिजनबाट प्रातकालीन प्रस्तुति साधना सञ्जीवनी कार्यक्रम श्रवण गर्दै हुनुहुन्छ। सबैलाई दिव्यमय गीतोपदेशमा स्वागत छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द श्री कृष्ण गोविन्द श्री कृष्ण गोविन्द हरे मुरारे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
भयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे भज, हे वनमाली श्याम हरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नमः कमलनाभाय नमः कमलमालिने नमो कमलपादाय नमस्ते कमलेक्षणः। परम आनन्द परम सुखमय भगवान का अमृतहरू आस्वादन गर्दै आनन्दमा रमण गरिरहनुभएका सम्पूर्ण भक्तवृन्दहरूमा जय श्री राधे। पार्थ अर्जुन भगवानका दिव्यमय वाणीमा आनन्दित लिइरहनु भएको छ। भगवानले आज्ञा भयो, हे पार्थ, हे परन्तप, हे धनञ्जय, हे गार्गी भन्नुहुन्छ, माया गर्नुहुन्छ। चिन्ता गर्ने काम छैन, कारण सम्पूर्ण पदार्थहरूको लय म भगवान परमात्माका साथमा नै हुन्छ। त्यसैले सम्पूर्ण जति पनि प्राणीहरू आवागमन भएको देखिन्छन्, ती प्राणीहरू सम्पूर्ण म परमात्मामा नै विलय हुने गर्दछन्। त्यसैले बारम्बार प्रकारद्वारा गुह्यतम अन्यसूयवे, गुह्यतम गोपनीय र राजविद्यालाई श्रवण गरेर अश्रद्धान पुरुष धर्मस्य परन्तप, अश्रद्धापनालाई हटाइदेऊ। अश्रद्धाले युक्त भएका प्राणीहरू सर्वदा संसार रूपी जगतमै प्रवेश गर्दछन्। त्यसैले यी सबै अश्रद्धापूर्वक मेरै खाए, मेरै लाए, सबै चिजहरू प्रयोग गरे, काँचुली फेरे, आनन्द लिए सबैले। अब के भन्दछन् भन्दाखेरिमा म एवं भक्तहरूका लागि अनन्य प्रकारका तुच्छ वाणीहरू अश्रद्धापूर्वक वाचन गर्दछन्। त्यसैले ती जनहरू होइनन्, ती त जिउँदै हुँदै मृत्युका तरह प्रवेश गरेका छन्। तर ती जनहरू के हुन्छन् भन्दा अश्रद्धायुक्त प्राणीहरू बारम्बार नै ती जन्म मृत्यु रूप जगतमा प्राप्त हुँदछन्। मानव भएर जन्मिए त ठिकै छ, सबै मानव हुँदैनन्। तपाईँले देखिरहनु भएको छ हे पार्थ, मानव मात्रै छैनन्, 84 लाख प्रकारका प्राणी एवं जन्म छ। त्यो जन्मलाई पार गर्दै गएपछि बल्ल मानव देह प्राप्त हुन्छ। मानव देह प्राप्त गरेर श्रद्धावान भइएन भने, श्रद्धा भएर परमात्माको स्तुति गरिएन भने, शरण परिएन भने फेरि के हुन्छ भन्दाखेरिमा जगतमा नै अरू शरीर प्राप्त गरेर पुनर्जन्म प्राप्त गरिरहँदछ, घुमिरहँदछ नि। दुःख कति मिल्दछ। त्यस्तो सुख प्राप्त गर्नका लागि सुखको बाटोमा जानु पर्यो। अप्राप्यमा निवर्तन्ते मृत्यु संसारबाट पनि त्यही प्रकारको दुःख नै संसार रूपी सागरमा जीवहरूले भोगिरहेका छन्। अरूले भोगाएको होइन, त्यो आफैले भोगेका हुन्। अश्रद्धाका कारणले भोगिएको, आफ्नो फल खाइरहेका हुन्। त्यही फल अनुसारको नर्कको व्यवस्था पनि गरिएको छ। त्यसैले 28 प्रकारका नर्क श्रीमद्भागवत महापुराणमा भगवानले आज्ञा भएको छ। किनकि यी नर्कहरूमा आमा राम्रो काम गरिएन भने, पुण्यशील कर्म जीवले प्राप्त गरेर गर्न सकेन भने, कपिलदेव महामुनि आफ्नी आमालाई बताउँदै हुनुहुन्छ, अष्टाङ्ग योग सिद्धान्त सिकाउनु भयो, आमाले त्यो पूर्ण गर्नुहुन्छ र भन्दै हुनुहुन्छ, यदि कर्म गर्दैनन् भने आमा ठिकै छ, कर्मको गति अनुसार अवश्य भुक्ति र मुक्ति पाउँदछ। मुक्ति पनि तिनीहरूले प्राप्त गर्छन्, दुःख वा सुख भोग पनि उनीहरूले गर्नुपर्ने हुन्छ। त्यसको लागि आमा भयङ्कर नरकको व्यवस्था गरिएको छ। किन भन्दाखेरिमा सारा प्रकारका विश्व चलायमान एकै प्रकारको विषयद्वारा हुँदैन। जहाँ अश्रद्धा हुन्छ, जहाँ परमात्माको स्वरूपलाई जीवहरूले जान्न सक्दैनन्, त्यो ब्रह्म चैतन्य रूप विभूलाई बुझ्न सक्दैनन्, धर्म अर्थ काम मोक्ष प्रदान गर्नेवाला कामधेनुका स्वरूपिणी अमृतमय ब्रह्म तत्त्वलाई बोधन गर्न सक्दैनन् भने त्यो जन्म धिक्कार छ, त्यो पशुको जन्म हो। मानव भएर कोही काम छैन आमा। त्यसो हुनाले बारम्बार हजुर एकाकर प्रकारले आफूभित्रको ब्रह्म चैतन्य रूप परमात्मामा समाहित हुनुहोस्। किनकि आखिर नमिली नहुने हो त्यो बल्ल मिल्यो आज अमृतमय यो। आमा हजुरलाई ज्ञान प्रदान गर्नका लागि म आएको हुँ। कपिलदेव महामुनिले आज्ञा हुन्छ, पिताजी तपस्या गर्न जानुभयो, किनकि पिताजीको यहाँ बसेर मेरो मुखारबिन्दुबाट कथा सुन्नका लागि उहाँको त्यो दिव्यता नपुगेको हुनाले उहाँ तपस्या गर्दै हुनुहुन्छ। एकाकार ममा नै वृत्ति लगाउनु भएको छ। श्रद्धापूर्वक सारा प्रकारका बाहिरका भारीहरूलाई बिसाएर आमा परमात्मालाई साक्षात्कार गर्नुपर्छ। यसबाट सारा सिद्धिहरू पनि आफै आउँछन्, सारा कार्यहरू पुरा हुँदै जान्छन्। किनभने सबैको साँची सत्ता गर्नेवाला त वासुदेव सर्वम परमात्मा हो। त्यसैले श्रद्धा छैन भने हे पार्थ, ती जीवहरू के गर्छन् भन्दाखेरिमा बारम्बार पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम इद संसारे खलु दुस्तारे कृपया पारे पाहि मुरारे। अथवा अश्रद्धाका कारणले परन्तप बारम्बार दुःखदायी जगतमा प्राप्त हुने गर्दछन् र अनेक प्रकारका भोगहरू भोगेर फेरि पनि के हुन्छन् भन्दाखेरि जन्म मृत्युमै पर्छ, फेरि मर्छन्, फेरि जन्म मृत्युमा जन्म लिइरहन्छन्, घुमिरहँदछन्। जब समय प्राप्त हुन्छ ती प्राणीहरू अन्त्यमा जगतको प्रलय भएपछि फेरि सृष्टि भएर प्राणीहरू नयाँ सृष्टिमा जन्म लिने गर्दछन्, पुनरावृत्ति हुन्छ। त्यसो हुनाले यो बारम्बार भइरहने नाट्यशालाबाट मुक्त पाउनका लागि हे परन्तप श्रद्धा भएर बाहिरका मिथ्या तर्कहरूलाई छोडेर तिमी काम गर। काम गर्नका लागि जोस, जाँगर, उमङ्ग, धैर्यता, श्रद्धा सबै चाहिन्छ। काम नगरिकन तर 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 मेरा मान्छेले के के भन्लान्, के के भन्लान्, के के भन्लान्, के के भन्छन् भन्छन्, छोडिदेऊ त्यो कुरा। तिम्रो काम गर, पहिले काम गर्ने। किन भन्दाखेरि के काम गर्ने भनेर आयो भन्दाखेरिमा निष्काम कर्म गर, भगवानलाई प्राप्त गर्छौ, मुक्ति हुन्छौ। सकाम कर्म गर, सम्पदा ऐश्वर्य आदि प्राप्त गर्दछौ। तर ऐश्वर्य आदि प्राप्त गरेर पनि मोक्ष हुने कर्म निष्काम कर्म हो। यो कर्म सर्वदा प्राणी मात्रले गर्नुपर्दछ, म पनि गर्दछु। न च मस्थानि भूतानि पश्य मे योगमैश्वरं भूतभृन्नी च भूतस्थो ममात्मा भूतभावनः। भगवानले आज्ञा हो, हे पार्थ, हे परन्तप, हे धनञ्जय, तिम्रो कल्याण होस्। यो चराचर जगत जति देखिएको छ नि, असाध्यै राम्री मेरी माया छिन्। ती मायाले कल्पित गरेको यो संसार हो अनि मायाको संसार हो।
मायाले के गर्दछिन् भन्दाखेरिमा सम्पूर्ण चराचर जगतलाई उस्तै दुरुस्तै चुस्त दुरुस्त देखाइदिन्छ। किन भन्दाखेरिमा जनहरूले त्यो देखेर सुन्दरताका पछि दौडिन्छन्। सारा भूत चराचर जगतहरू मायारूपी निन्द्रामा पर्दछन् अनि जगतलाई नै नाशवान वस्तुलाई नै सत्य भाषित गर्दछ। यो मायामा सर्वदा म पनि रहँदछु। कसरी भने हे पार्थ, जति बेला ब्रजमामाहरू मलाई खोजिरहेका थिए, मथुरा मण्डलमा द्वारिकाधीश भएर कंसलाई वध गरेर म राज चलाइरहेको थिएँ, द्वारिकाधीश बनेको थिएँ, तर मलाई चैन आएन, मलाई चैन आएन, मलाई आनन्द भएन। कुनै पनि सम्पदा छ, 84 व्यञ्जन प्रकारका भोजनहरूको व्यवस्था छ, सारा सुख शैल छन्, तर मलाई आनन्द छैन। भगवानका दिव्यमय स्वभाव श्रवण गर्दै भन्नुहुन्छ, भगवान हजुरलाई किन आनन्द भएन होला त? यसै समयमा हे पार्थ, उद्धवले म रोइरहेको देख्नुभयो र भगवान किन रुनुभएको भन्दा भगवानले आज्ञा हुन्छ, उद्धव, वृन्दावनमा राधा सहित व्रजङ्गनाहरू बारम्बार हे कृष्ण सच्चिदानन्द पार ब्रह्म पूर्ण परमात्मा भनेर पूजा गरेका छन्, बारम्बार कृष्णमय भएका छन्, बारम्बार मेरा लीलाहरूको गान गरेका छन्, ऐश्वर्यहरूको गान गरेका छन्। श्रवण मङ्गलम श्रीमदाततम भुवि गृह्णन्ति ते भूरिदा जनः। महामुनिजनहरूले जसरी बारम्बार प्रभुका लीलामृतहरू गान गर्दछन्, त्यो भगवानका मुखारविन्दबाट श्रवण गरिएका अमृतहरू बारम्बार व्रजङ्गना गोपीहरू गाउँदछन्। गोप्य रूपमा राजसिक दिव्यमय आनन्द प्राप्त गरेका छन्, गुह्य ज्ञान प्राप्त गरेका छन्, त्यो कृष्णलाई नै खोजेका छन्। अनि त्यो कृष्ण आफ्नो अगाडि र पछाडि चारैतिर उनीहरूले कृष्णमयी देखेका छन्। श्रद्धा अति बढेको छ, अगाध भएको छ र सर्वदा भगवानले आज्ञा हुन्छ, म अगाडि र पछाडि रक्षाका लागि त्यहीँ गएको छु, तर उनीहरूलाई त्यो ब्रह्मचिन्तन भन्ने थाहा छैन। त्यसैले उद्धव, म बारम्बार उनीहरूको भजन गाउँदछु, श्रद्धापूर्वक उनीहरूको गान गर्दछु, रक्षा गर्दछु। अहम भक्त पराधीनो, त्यस्ता भक्तहरूको अधीनमा म हुन्छु भनेर आज्ञा भयो भगवान। त्यसो भए म अलिकति ज्ञान स्यान दिएर सम्झाएर आउँछु भन्नुभयो। जाऊ सम्झाएर आऊ। जब उद्धव सम्झाउन भनेर जानुभएको, हे पार्थ, उनी पनि ज्ञानमा लट्टु भएर आउनुभयो। त्यस्तो ब्रह्मचिन्तन जो ध्यानीहरूले प्राप्त गर्न, कुटस्थ ब्रह्मी ज्ञानीहरूले प्राप्त गर्न जुन पथमा हिँडेर सारा प्रकारका सुख शैलहरू परित्याग गरेका छन्, त्योभन्दा कति गुणा माथि ती अनपढ गवारीहरू भगवानलाई साक्षात्कार गरेर आनन्दमय स्वरूपमा डुबेका छन्। उनीहरूलाई बाहिर कृष्ण आओस् जाओस् त्यो सगा ख्याल छैन उनीहरूलाई। उनीहरूले बाहिर भित्र चारैतिर आफ्नो प्राण वल्लभ वासुदेवलाई प्राप्त गरेका छन्। भगवानलाई सन्देश लिएर जानुभयो, भगवान तपाईँ निष्ठुरी हुनुहुँदो रहेछ, तपाईँ निष्ठुरी हुनुहुँदो रहेछ, तपाईँमा अलिकति दयाभाव पनि रहेनछ। किनकि त्यस्तो हजुरमै समर्पण भएका व्रजङ्गनाहरूलाई परित्याग गरेर हजुर निष्ठुरीको भाँती मधुपुरीमा राज गरिबक्सिन्छ। भगवान हजुरले दया गरिबक्सनु पर्यो, कृपा गरिबक्सनु पर्यो। मेरा गुरुहरू त आजदेखि व्रजङ्गनाहरू नै भए भगवान, मलाई त्यस्ता गुरुहरू चाहिन्छ भन्नुभएको छ। पढ्नै पर्छ भन्ने होइन सज्जनहरू, श्रद्धा भावद्वारा त्यो परमात्मालाई आफ्नो गरिसक्नु नै पढ्नु हो। आध्यात्मिक विद्या विद्यानम, आध्यात्मिक वस्तुलाई साक्षात्कार गर्दाखेरि भौतिक, आदि भौतिक, आध्यात्मिक सबै ज्ञान परिपूर्ण हुने गर्दछ। त्यसैले धर्म भनेको कन्जर्भेटिभ हुँदैन, धर्म भनेको सनातन हुन्छ। धर्म भनेको तिमी नाश भए पनि रहिरहन्छ। धर्म भनेको पिँढी पिँढी समाप्त हुँदै जाँदा पनि ऊ सत्य सनातन वस्तु सर्वदा रहँदछ। त्यसलाई हामी सनातन भन्दछौँ। यो कहिल्यै पनि पुरातन हुन सक्दैन, जहिले नव नवायमान हुने गर्दछ। त्यसैले कान्ति स्थिता मृषति निन्दित शारदेन्दु यत्रैर्कतो विलसिता मति सङ्ग शोभाम भनिएको। जसले त्यो परमात्माको आराधना गर्दछ नि, हे परन्तप, ती सबै के हुन्छन् भन्दा कान्ति आफै बढेर आउँछ, शक्ति आफै बढेर आउँछ। केही भयो भने भन्दा उनीहरूलाई डरै छैन, परमात्मालाई सुनाइदिन्छन्, मेरो शरणमा परेका छन्, म रखवाली चारैतिरबाट गोठालो गरिरहेको छु, के काहीँका डर, के को डर हो फेरि? डर त छँदै छैन। त्यसैले तिमीलाई निश्चय गरेर म कर्म गर्नका लागि, निष्काम कर्मयोगी बन्नका लागि, भक्तिमय भावद्वारा म परमात्मालाई प्राप्त गर्नका लागि राजविद्या राजगुह्य बताउँदैछु। भक्तिमय पथबाट पनि कर्म गर्न नसके भक्ति मार्गबाट पनि मलाई पाउन सकिन्छ, किनभने कर्ममा भक्ति हुन्छ। कसरी भन्दाखेरि हामी काम गर्दै हुन्छौँ, श्रद्धापूर्वक हामी जुन काम गर्छौँ नि, भक्तिभावद्वारा त्यसलाई हामी एकत्रित भएर कर्म गर्दछौँ, त्यो कार्य साफल्य पक्कै हुन्छ। आमाले कर्म गर्नुहुन्छ, त्यो बच्चालाई जन्मिएदेखि ठुलो नहुइन्जेलसम्म कति धेरै ख्याल गर्नुहुन्छ। ठुलो भइसकेर जुङ्गामुठे भइसके पनि अझै पनि आमाले माया गर्नुहुन्छ। अझै डोलीमा चढेर विवाह भइसकेको खण्डमा पनि आमाले मेरो बालक, मेरो बालिका सानै छे भन्नुहुन्छ, सानै छ भन्नुहुन्छ। आमाको रूप बिग्रन्छ सन्तान जन्मिएपछि, सन्तान पर भई जान्छन् डोलीमा अन्मिएपछि, तैपनि हुन्छ त्यो माया आमाको निम्ति गौरव, आमा निस्वार्थ देवी हुन् कसरी नभन्नु। अब कविवरले भन्नुभएको छ आमा निस्वार्थ, जसरी आमा निस्वार्थ भएर भक्तिद्वारा ती प्राणीहरूलाई आफ्ना जनलाई हेर्नुहुन्छ, यस्तै जनहरूले पनि निस्वार्थमा रहेर भक्तहरूले भगवानको एजन गर्दछन्। यो सर्वोपरि हुन्छ। मैले कुनै प्रकारको स्वार्थ लिएको हुँदैन पार्थ, निस्वार्थ हुन्छ। जति पनि सेवा भएका हुन्छन्, जति पनि चिजहरू जनहरूले ग्रहण गर्दछन्, कृपा भएको छ नि, त्यो कृपामा लेनदेन छैन। प्रेमको परिभाषामा, उच्च स्तरको प्रेममा लेनदेनको परिभाषा हुँदैन। एउटै मात्रै अभिलाषा हुन्छ, मबाट मेरो प्रेमक वा प्रेमिकालाई कुनै प्रकारको दुःख नहोस्, चाहना यति मात्रै हो। र आफ्नो मित्रको पनि के सोच्छ भन्दाखेरिमा उसलाई त्यति नै आनन्द मिलोस्, कसरी ऊ आनन्दित हुन्छ त्यो नै उसको कमाइ हो। यस्तै प्रकारद्वारा मेरा भक्तले बारम्बार हेजन गर्दछन्, भगवान खुसी होस् नखुसी होस्, सर्वदा भाव भक्तिद्वारा म परमात्माको हेजन गर्दछन्। सारा चराचर जगत मायाका कारणले प्रकाशित भएको छ। हे पार्थ, मस्थानी स्थानी भूतानी पश्चिमी योगमैश्वरम, म ईश्वर सबै प्रकारका भूतहरूमा प्रवेश गरेको छु। भूत भनेको चराचर जगतमा चराचर ढुङ्गा, माटो, वनस्पति, जलचर, थलचर, स्थलचर, मानव, यी सबैमा म रहेको छु। जस्तो प्रकारद्वारा सूर्यका किरणहरू हावामा मिसिएको छ, तर हावा आफ्नै ठाउँमा जान्छ, बारम्बार बदलिरहन्छ, सूर्य आफ्नै ठाउँमा जान्छ। यस्तै प्रकारद्वारा आवागमन दर्शनीय सारा जीव मात्रले मलाई भूतहरूमा आएको अनुभव गर्दछन्, उस्तै रूप धारण गरेको देख्दछन्, उस्तै शरीर धारण गरेको देख्दछन्, उस्तै प्रकारको बसेर खेल खेलेको देख्दछन्, अनिखेर भकाभक भोजन गरेको देख्दछन्। तर त्यस्तो होइन। ती जनहरू चाहिँ सर्वदा भूत चरा जन्म मृत्यु रूप कर्मको खेती अनुसार जन्म मृत्यु हुन्छन्।
म चाहिँ बारम्बार के हुन्छु भन्दाखेरिमा अभय, यो कुनै पनि प्रकारका चराचर जगतका लीला र जगतका प्रपञ्चहरूले मलाई छुँदैन, किनभने म मायाबाट अतीत छु। जो मायाबाट अतीत भएका जन छन् उनीहरूले नै मलाई प्राप्त गर्दछन्। त्यसैले कुटस्थ ब्रह्मज्ञानीहरू मायाबाट अतीत हुन्छन्। माया भनेको संसारको भवबन्धन, असार संसारको स्वभावलाई मात्र जान्ने, त्योबाट रहित भएका मुक्त ज्ञानीहरूले मलाई प्राप्त गर्दछन्। त्यसैले मलाई भूत भावन भन्दछन्। भूत भावना भूतात्मा परमात्मा च मुक्तानाम परमाम गति। जसले श्रद्धाद्वारा जसरी स्तुति गर्दछन् यस्तै प्रकारद्वारा हे पार्थ मलाई प्राप्त गर्दछ। सर्वाणि भूतानि मत्स्या नित्यवधारयः, सारा चराचर विश्व ब्रह्माण्ड प्रलय भएपछि लीयते अथवा म भगवान वासुदेवमा नै आएर लीन हुन्छन् र फेरि सृष्टि क्रम अनुसार ती जनहरू जन्म प्राप्त गर्दछन्। यसैले जन्म मृत्युबाट रहित हुने सहज उपाय भनेको के हो भन्दाखेरिमा सहज उपाय हो म भगवान श्रद्धापूर्वक म विभुको स्तुति गर्नु, मङ्गल गाउनु अनि बारम्बार प्रकाशित भएका सबै वस्तुहरूमा अधिष्ठा रूपले नारायण परमात्मा सर्वव्यापक होइबक्सिन्छ भनेर वन्दन गर्नु नै प्राणीहरूको परम कर्तव्य हो। हे पार्थ, यस्तै जानेर चराचरी नाश हुने वस्तुहरू सर्वदा नाश भइरहेका हुन्छन्। रात बितेपछि दिन आयो, दिन गएपछि रात आयो, संवत्सरहरू बदलिए, अब ऐनहरू बदलिए, यस्तै बदलिरहन्छन्। यो बदलिरहने नाट्यशालाबाट मुक्त हुनका लागि बारम्बार गोविन्दको भजन गर्नुहोस्, बारम्बार म परमात्मामा शरण ग्रहण गर्नुहोस् र सनातन वस्तुलाई प्राप्त गर्नका साथमा समृद्ध सुख आनन्द प्राप्त हुँदछ भनेर भगवानले म भूत भावन भएको हुनाले सम्पूर्ण चराचरबाट रहित अप्रमेय अव्यक्त आनन्द स्वरूप ब्रह्म हुँ भनेर पार्थ अर्जुनलाई यो मङ्गल्यमय वचन बोलिबक्स्यो भन्ने प्रसङ्गसहित आजको मङ्गल्यमय दिव्यमय अमृत यहाँ समाप्त हुन्छ। हरि ओम तत्सत्। जय श्री कृष्ण। हरि बोल। गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय। राधा कृष्ण देव भगवान की जय।